जाने।
पर्ने आवश्यकता छैन, तानेर ल्याएर यहाँ ठाउँमा राखेर ब्यान्डेज गर्दाखेरि हुने।
कोसी कोसी गएर
तर डक्टरहरूले चाहिँ तिर्दिन्छ त्यो पैसा लिनको लागि।
माथिबाट आउनुपर्छ यस्तोबाट।
तर यो हड्डीमा दबाई केही पनि लाग्दैन, फेरि आफै जोडिने हो। त्यो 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 जस्तै ब्यान्डेज गर्छ नि होइन, त्यो प्लास्टर गरेको हुन्छ नि, त्यहाँभित्र केही पनि लागेको हुँदैन, त्यो नहल्लियोस् भनेर मात्रै।
यहाँबाट पानी छैन त यहाँबाट।
मलाई चाहिँ जहाँसम्म होला जस्तो लाग्छ,
त्यसो अर्कै राम्रो बाटो जाउँ न, के छैन, यता पछाडि जाउँ त।
पुलबाट बाटो भेट्ने बित्तिकै फेरि फिलिली छ नि त।
हुन्छ।
अहिले कल गर्नु ल।
ल हामी त्यसो भए तलैबाट जाने भयौँ। ठिकै छ। अब तल पनि त्यस्तो नराम्रो बाटो त छैन, दामी नै बाटो छ। यो घोडा चाहिँ खतरा अग्लो हुँदो रहेछ रे यो घोडा। हजुर ए अगाडि हिँड्नु म, ठिकै छ। आशिष सरले नै तपाईँ अगाडि हिँड्नु भनिसके पछाडि म किन पछाडि हट्ने, म त पुरै फुल अगाडि हो नि। अगाडि हिँड्न थालेपछि फेरि मलाई भेट्दैनन् मान्छेहरूले। अघि मैले भनेको थिएँ नि सर तपाईँलाई।
हजुर।
ए तपाईँलाई होइन, तपाईँ त अर्कैमा बस्नुभएको थियो। यो हाम्रो राईडुबा खाडी, यता अलिकति मासतिर छ राईडुबा खाडी होइन।
त्यो किन राई त्यहाँ डुबेर मरेको र?
राई डुबेको अरे पहिले होइन, अब त्यही भएर राईडुबा खाडी नाम राखेको रहेछन् के, राईडुबा खाडी।
अँ हजुर।
अनि राई डुबेको खाडी।
राई डुबेको खाडी।
अनि त्यसपछि यो के अरे अलिकति तल यहाँ झाँक्री डुबा खाडी, झाँक्री डुबा खाडी।
के अरे? झाँक्री नै?
अँ झाँक्री नै डुबेको, धामी झाँक्री।
धामी झाँक्री। ए।
कता हो बाटो पनि देख्दिनँ त म त। झाँक्री डुबा खाडी, अनि झाँक्री डुबेर मरेको अरे, त्यही भएर झाँक्री डुबा खाडी। अनि त्यसपछि अलिकति माथि थियो एउटा खोइ के डुबा खाडी चाहिँ त्यस्तै छ। यता त नाम त गजब गजबको नाम छ नि सर। यो सेती खोला भइहाल्यो,
हेर्नु त सेती खोला यत्रो रहेछ।
सेती खोला। तर यो सेती खोला यत्रो मात्रै होइन, ठुलो सेती खोला छ। खोला त बबाल ठुलो आउँछ नि त फेरि यहाँ। अब यो टप्पु भनेको घुमी नसक्नु छ के सर, कहाँ कहाँसम्म छ कहाँसम्म छ। यो उता सिधै उँधो यसरी उँधो गइयो भने कहाँ पुगिन्छ पुगिन्छ। तलतिर धेरै तलतिर त्यो अर्नाहरू चर्ने ठाउँतिर पुगिन्छ। अब यतातिर भइहाल्यो, यो उहरू भइहाल्यो। यो त हाम्रो एकदम फर्स्ट डेस्टिनेसन मात्रै हो सर। के अरे योहरू गोरुहरू गाईहरू हेर्ने ठाउँ।
हजुर।
योभन्दा उतातिर धेरै ठुल्ठुलो चौरीहरू छ। गाई गोरु हेर्ने ठाउँ त यहाँ त गाई पाल्न, गोरु पाल्न, भैँसी पाल्न त त्यस्तो दुःखै गर्नु पर्दैन। ए एकदमै मजाले पाल्न सकिन्छ। अब माथिबाट थियो खासमा बाटो, तल्लै बाटो जाने हो। ओहो तल्लो बाटो अलि हिलो रहेछ यार। हाम्रो ठाउँमा घुमेर कस्तो लागिरहेछ सर तपाईँलाई?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? यता आउनु भएको थियो होइन पहिले पनि तपाईँ?
आउन त पहिले आएको हो, तर कता कता हो बिर्सिहालेँ।
राति आउनुभएको होइन?
राति चाहिँ आए जस्तो लाग्दैछ यतातिर माछा मार्न चाहिँ।
राति चाहिँ हो, माछा मार्न राति आउनुभएको। अब दिउँसो त आउनु भएको थिएन,
दिउँसो एकचोटि चाहिँ हामी आएको,
एकचोटि मात्रै?
एकचोटि कि दुईचोटि, तर कताबाट हो होइन, त्यो स्कुलको छेउबाट चाहिँ हामी उता गएको त्यो कोसी छेउमा।
अँ ए
अब कताको बाटो हो त्यो चाहिँ थाहा भएन।
ए स्कुलको छेउबाट?
हजुर।
स्कुलको छेउबाट भनेपछि उताबाट अहिले हामी जाने ठाउँबाट हो। ओहो, बाटो त के अरे चिप्लो रहेछ त पुरै यहाँ त। बाटो गजब रहेछ यार। यताको बाटै यस्तो हो के। यो हेर्नु त, यो गाई गोरुले खाएर सक्छ नि त यो घाँस।
सक्दैन के सक्नु।
यो गाई गोरुले खाएर सक्ने घाँसै होइन।
गाई गोरु भैँसी बाख्रा है, चरनको लागि चाहिँ एकदम उपयुक्त ठाउँ रहेछ।
भैँसी बाख्रा चरनको लागि एकदम बवाल छ यो। यदि कसैलाई अब राँगा पाल्छु, गाई गोरु पालेर अब जीविकोपार्जन गर्छु, दुध बेचेर चाहिँ म के अरे आफ्नो जीविकोपार्जन गर्छु भन्ने मन लागेको भए यतैतिर आउने। जग्गा घडेरीहरू पनि सस्तो छ यतातिर, तर सबै ओइलिनी हो, नम्बरी चाहिँ होइन, सस्तो छ। यता आउने बस्ने, पुरा जङ्गलमा यसरी गाई गोठालो गर्ने, गोरु गोठालो गर्ने, राँगा गोठालो गर्ने, पस्ने, बास यति भएपछि पुगिहाल्छ। यो ठाउँ एकदमै रमाइलो ठाउँ हो के, पिकनिक खानको लागि एकदमै उपयुक्त ठाउँ हो यो। तर यो ठाउँ एकदमै ओझेलमा परिरहेछ के। मेरो ठाउँ भनेर राम्रो छ भनेर भन्न खोजेको चाहिँ होइन, तर साँच्चीकै राम्रो ठाउँ छ के यो। यस्तो चिसो हुन्छ गर्मीमा, त्यस्तै मजाले कोसीको तिरमा गयो माछा मार्दै बल्छी थाप्दै सर, कोसीको तिरमा गयो होइन, बल्छी थाप्दै के अरे बस्यो अनि आनन्दै बस्यो। तपाईँलाई माछा मार्न आउँछ कि आउँदैन सर? बल्छी थाप्न आउँछ कि आउँदैन?
एकदम मजाले। सानोमा कति बल्छीमा माछा मारियो मारियो।
बल्छीमा
हजुर।
त्यो
अब यो बल्छीमा माछा नमारेको लगभग लगभग 12-15 वर्ष भइसक्यो, तर बिर्सेको चाहिँ छैन।
ए बिर्सिनु भएको छैन?
छैन, त्यस्तै अब मौका मिल्यो भने चाहिँ सकिन्छ मार्न,
मौका मिल्यो भने सकिन्छ मार्न।
सकिन्छ।
ठिक छ
त्यो बल्छीमा माछा मार्दाखेरि चाहिँ अब अलिक धैर्यताको साथ चाहिँ मार्नु पर्यो हामीले।
हजुर।
बल्छी थाप्ने बित्तिकै माछा पर्दैन है। अलिकति
बल्छी थाप्ने बित्तिकै त कहाँ माछा पर्छ त? पानी त रहेन रहेछ त, त्यो दिदीले पानी छ भनेर लगाइदिएर यार, तर हिलो थियो होला नि त। अब यो पुरै बँदेल चर्ने ठाउँ हो कि सर यो। अब यता यसो बँदेल साथीहरूलाई अब पक्रेर लगेर आफूले पाल्ने पनि गर्छन्, तर त्यस्तो गर्नु चाहिँ हुँदैन। कहिले कसो आक्कल झुक्कल परेको बेला मात्रै यस्तो हुन्छ, पाइन्छन्, अब पाइँदैन, कहाँ लुक्छ लुक्छ नि होइन। हेर्नु न यो सबै यो के अरे खेतीको लागि खेतीयोग्य जमिन छ नि यहाँ, एकदम बलौटे माटो, सुठुनीहरू रोप्नको लागि एकदमै उपयुक्त ठाउँ, भैँसी चराउनको लागि, गाईबस्तु पाल्नको लागि ठाउँ हो कि यो चाहिँ। हेर्नु त कस्तो दामी ठाउँ छ। आज त फेरि क्या शीतल आएको रहेछ हावा पनि, सरर।
अनि सर यो यस्तो यो कुनै कुनै सिजनमा यहाँ जङ्गली हात्तीहरूले निकै दुःख दिने कुरा सुनिन्छ, साँच्चै हो त?
हजुर। साँच्चै यो यहाँ चाहिँ जङ्गली हात्ती एकदमै धेरै आउँछन्, जङ्गली हात्ती धेरै आउँछ। जङ्गली हात्ती आएर निकै दुःख दिन्छ क्या यो ठाउँलाई। तर अब यहाँ बस्ने मान्छेको पीडा छुट्टै छ नि सर। यहाँ चाहिँ बास जुन हुन्छ नि, यहाँ बसेर अब जीविकोपार्जन गर्ने मान्छेहरूलाई पीडा छ कि छैन सर भन्नु त? अनि यस्तो पीडा छ, यस्तो दुःख छ, अनि लास्ट दुःख छ।
जे भए पनि आफ्नो जीविका त पार्जन गर्नु पर्यो नि सर, होइन?
हजुर हजुर,
हेर्नु त, यो ठाउँमा अस्ति नै मकै छरेर पनि भण्डार गरेर पनि फेरि मकै लगाएको हो क्या यो।
दोस्रो लट।
त्यस्तो दोस्रो लट हो कि, त्यस्तो ठाउँ हो यो। एकचोटि उ गरेर यहाँ फेरि सर त्यो ऊ हुन्छ नि, के जाति अरे, ड्रागन फ्रुट।
हजुर,
त्यो ड्रागन फ्रुट खेतीको लागि यो ठाउँ यस्तो दामी छ नि।
दामी त भन्नुभयो, तर यो कतै देखिएन यस्तो यो लगाइएको चाहिँ।
त्यो मान्छे बढी यो जङ्गल उसमा मात्रै के अरे उसमा रुचि राख्ने भएर मात्रै होला होइन?
हो, यो ठाउँमा चाहिँ म
आउनु भएको छ होइन?
हो ठ्याक्कै मैले
यो स्कुल अनि यहाँ एउटा शिरीषको फुल छ क्या यहाँ।
शिरीषको फुल यतापट्टि रहेछ,
ऊ त्यहाँ छ शिरीषको फुल, त्यो त दामी देखिन्छ माथिबाट क्याप्चर गर्ने हो भने। ओके, यहाँ तलबाट होला बाटो, माथिबाट पनि छ कि? ए प्रेमको छोरो रहेछ साँच्ची, प्रेमको छोरो। भाइ तिमी प्रेमको छोरो होइन? मलाई चिन्यौ? को म?
सर।
कुन सर?
नाम त बिर्सेँ।
ए अनि बाबा कहाँ हुनुहुन्छ भाइ अहिले?
बाबा रामपुर जानु।
रामपुर जानुभएको छ? अनि साँच्ची त्यो एउटा बच्चा बितेको थियो नि त्यो गाडीको ऊबाट, त्यो के भयो बाबाको?
बाबाको
बाबा ड्राइभर हुनुहुन्थ्यो होइन त्यो बच्चा खस्दाखेरि केही भयो कि भएन त्यहाँनिर?
हजुर।
केही भएन? ए ल, अनि के अरे बेलुका यहीँ आउनुहुन्छ घरमै?
घरमै हुन्छ।
ऊ त्यहाँ माथिबाट बाटो छ जाने यस्तो? हिलो छ कि छैन? ऊ त्यहाँबाट पाइप राखेको छ होइन?
हजुर, छैन त्यहाँ।
हिलो छ कि छैन?
छैन।
ए ल, दिदी कहाँ छे?
मुना।
मुना।
मुना घरमै हो।
कतिमा पढ्न थाल्यौ तिमी?
म 6मा, दिदी 9मा।
9मा। कहाँ पढ्दैछौ?
गुरुङ छोरी।
गुरुङचौरी स्कुलमा पढ्दैछौ? ए ल है, बाबालाई सम्झिनु भएको छ अरे सरले, भनिदिनु ल। ल, त्यो शिरीषको फुल हो कि दामी बबाल छ त्यो शिरीषको फुल। झमक कुमारी घिमिरेले त्यत्तिकै शिरीषको फुल लेखेको होइन रहेछ नि त, यस्तो राम्रो हुँदो रहेछ शिरीषको फुल। अब आशिष सरको घोडा जस्तो मोटरसाइकल त यस्तोमा त फुतफुती झरिहाल्छ, हाम्रो चाहिँ प्याट्याक प्याट्याक हो कि होइन भन्नु त सर?
नउखार्ने पनि रहेछ।
उफार्दैन हौ त्यसले, त्यसबाट त्यसो त्यो सकर छ नि त, झ्याट्लाक घचलाक घचलाक गर्ने होइन, त्यो सकर भएको कारणले गर्दाखेरि उफार्दैन।
हजुर
यो पोइली छ नि, यो सबै कोसी कुदेको ठाउँ हो कि सर?
हजुर,
यो पुरै कोसी कुदेर यो माथिबाट
हजुरबुवाहरूको पालामा सायद कोइली यहाँबाट कोसी गएको।
हाम्रो हजुरबुवाहरूको हजुरबुवाहरू हुँदाखेरि त हाम्रो त्यो हामी अघि बसेको थियौँ नि, अघि हामीले ड्रोन उडाएको ठाउँमा त्यतातिर कोसी थियो अरे।
हजुर,
मैले जाँदाखेरि पनि त्यता भँगालो जान्थ्यो। अब हेर्नु त यहाँ यता बसेको मान्छेको यतातिर बसोबास गरेको मान्छेलाई कस्तो दुःख छ, लास्ट दुःख छ नि होइन? यो ओइलिने जग्गा सबै यो सुकुम्बासी बस्ती हो क्या, यो सुकुम्बासी बस्ती हो। अब यहाँ जङ्गली जनावरहरू, यो कोसी टप्पु वन्यजन्तु आरक्षी पर्छ सर। यो आधी सुनसरीको आधी उदयपुरको पर्छ पुरै यतातिर। यो पनि यतातिर कतातिरबाट उता पुरै सुनसरीको पर्छ, अनि यता अलि आधी उदयपुरको। जहाँ हेरो त्यहीँबाट आँखा जाउन्जेलसम्मको लागि टप्पु नै टप्पु देखिन्छ।
त्यो माथि त्यो हाम्रो स्कुलको बरबोटीबाट यता कतातिर यो पानी ट्याङ्की देखिन्थ्यो,
त्यो ए साँच्ची कताबाट त्यो हो साँच्ची है?
माथिबाट यता पानी ट्याङ्की देखिन्छ।
एउटा पानी ट्याङ्की देखेको थिएँ मैले,
त्यो चाहिँ अब यहाँ हामी टप्पुतिर आइसकेपछि त्यो फेला पार्न
त्यो कहाँबाट देखिँदो रहेछ साँच्ची यार? उहाँबाट यतातिर देखिन्थ्यो तर कता हो कता।
हेर्नु त यस्तो ठाउँ, यो पर्यटकीय क्षेत्र बनाउनु हो भने हो कि होइन भन्नु त सर?
हजुर,
यो पुरै उयो गरेर के अरे सरकारले चाहिँ यो जग्गालाई त्यो कोसीलाई अब यता आउन नदिएर, तर यता त कोसी त आउँदै आउँदैन नै होइन, बर्खामा पनि यो ठाउँ यस्तै नै हो। यहाँ चाहिँ पुरा मजाले आइल्यान्ड जस्तो, टापु टापु जस्तो, अनि यहाँनिर बोटिङहरू छ, त्यो बोरा बाँधहरू हुन्छ नि, बोरा बाँध त त्यतै हो। अब यो आइल्यान्ड जस्तो बनाएर अनि चट्ट पिकनिक खाने ठाउँ, पिकनिक स्पोटहरू, अनि राम्रो राम्रो होटलहरू खोलेर यो गर्नु भने कति राम्रो।
यो सफारी चाहिँ कताबाट सुरु हुन्छ हौ? यो सफारी चाहिँ कता कता घुमाउँछ?
जङ्गल सफारी होइन, त्यो माथिबाट सुरु हुन्छ भन्ने कुरा सुनेको थिएँ मैले। यहाँनिर त यो नाउ चलाउँदाखेरि हामी आउँथ्यौँ पहिले। यहाँनिर अब यस्तोमा बसिरहेछन् मान्छेहरू यार, यस्तोमा बसोबास छ मान्छेको। जीवन कस्तो होला त यहाँ बस्ने? यो घर मात्रै छ, हात्ती आयो भने कति हात्ती आउँछ अरे यहाँ। यो आँखाले भ्याउन्जेल, आँखाले देखुन्जेलसम्मको लागि यो मान्छेहरू त्यत्रो समुद्र पारी तरेर उहाँ कहाँ गएर उहाँ बालुवामा फोटो खिचेर हालेको देख्छु म उतातिर। ए हामी त के अरे विदेश आयौँ, के अरे के जातिमा अरे विदेश आयौँ, अनि तर अहिले पानी यता ए माछा मार्ने ठिक्क बेला भएको रहेछ।
धमिलो पानी छ,
हजुर
धमिलो पानी छ,
यस्तैमा त हो त माछा मार्ने भनेको त नि।
माछा तररै छ। अझै ऊ
पुरै लेदो लेदो आइरहेछ नि होइन। कोसी चाहिँ उहाँबाट कोसी चाहिँ
त्यो बोराबाद भन्ने ठाउँ ऊ त्यही होइन, त्यो
उता उता कि यता
हो, त्यही हो, ऊ त्यो हो जस्तो लागिरहेको छ। ऊ हेर्नु नि त्यो, त्यो पिपर कि बरको रुख छ नि त्यहाँ, अनि उतापट्टि हेर्नु त त्यो सानो चराहरू
उता ए होला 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 होला।
हो, त्यही हो जस्तो लाग्यो।
अब यहाँबाट सनसेट चाहिँ यस्तो देखिन्छ नि, फेरि
सनै छैन।
सनै छैन कताबाट सेट हुनु।